पैसा पो फेरि राख्नुपर्ने होला नि।
गोजीमा लाउनु भयो जस्तो लाग्थ्यो त। छिन्द्रिङ गरेर गोजीमै छ।
पोका चाहिँ गरेको छु।
कुलपित्राहरूलाई यसरी
के
ऊ त कानेर छ कि टोकामा पनि।
हातले बटार्दै हो।
अनि कसले?
माइला दाजु, हाम्रो बाबा साइला दाजु, काइला, हाम्रो जेठो दाई।
लुक्सेमा त बर्खा पनि पर्छ, डोजरै नपर्छ ठुलो गाडी।
जति खानु भयो त्यति डोजरले सम्भाएको सम्भाएको ट्र्याक्टर त कुदिहाल्छ।
हेलो हाम्रो माइला दाजु।
हेलो।
हिजो आइपुग्नु भएको पूजा बिहेको लागि। यता हाम्रो भाइ दाजु साइला।
हेलो। यता
यता हाम्रो बुनुहरू आगो फुक्दैछ कैलाको लागि धुप बाल्न।
खुकुरी।
तेरो बिमा
हामीलाई पनि पछि त थाहा भएको नि, यता भाइको छोरीको नाम पनि रोशनी हो भनेर पछि नेपालतिर आउनु थाल्यो।
यो तपाईँ राख्ने गरौँ यहाँनिर।
यो यहाँ राख्नु यो चाहिँ यहाँ बलिरहनु।
गरुवा
कुरो नबुझिने भन्नुभएको।
ल अब कोइला ल्याउनु।
यी भयो त।
अब ऊ अब
केमा लाउनु पहिला? ए बाबुको चित्त बुझ्ने साइबेर रहेछ त नि।
अब एकछिन पनि चाहिन्छ नि त।
चाहिन्छ, पोलो पोलो।
कोइला अन्त त्यहाँ धुप पोलिरहनु लागि चाहिँदो रहेछ नि त।
ल कुखुरा धोएर ल्याऊ।
कोइला हुन्छ
कहाँ हो कुखुरा?
कुखुरा यहाँ छ भाइ, दिनुपर्ने हो।
हजुर।
भाले लो।
कुखुरा ठुलो छ है फेरि।
खोर चाहिँ यहीँ राखौँ।
लगाइदिनुपर्छ न साइबेर।
चिप्चे चिप्चे भन्दै नरहेछ।
ल बाबु कोइला हजुर चाहियो।
अहिले त
भयो।
हामी चाहिँ अहिले वादसुको यता हाम्रो बिहारीमा छौँ। यो चाहिँ वादसु हाम्रो गाउँ।
रस पाएर रौँ के गरेर रौँ भन। ए
म मनमा नै भनिरहन्छु नि।
बत्ती त खली पो रहेछ।
हिल हजुर ले भने मेरो सम्धि छन् डरै।
सँगै भेटमा भनेको ठिकै
कन्डिसन राम्रो छ कि
सजिलो
सजिलो बस्न सम्धि।
है हामीले जस्तै हाके जुठा पुका गरेपछि भय भय नलाउ नहालो हुन्छ। त्यहाँदेखि कुखुरा चाहिँ गर न आफ्ना मनमा, कि बाहिरै गर्दा हुन्छ। परमेश्वर ल है हामीले हाकेको ताकेको हामीले चित्तमा पुऱ्याउन सक्यौँ बेर भने ल तिमीले आवश्यक गरेका छौ परमेश्वर। ल हामीलाई सबैलाई सुख सन्तोष र ज्ञाति गरिदिने परमेश्वर, हाके ताके चिताइदिने परमेश्वर। हामीलाई मन हामी चाहिँ ऊ अन्धकार छौँ, हामी त्यति अन्ध जुठा खाने जुठै बोल्ने परमेश्वर। ल तिमीलाई चाहिँ अब पाँच पाण्डवको आमा हुने रहेछ परमेश्वर। तिमीलाई हामीले सबै त्यति गरेर परमेश्वरलाई त्यति गरेका छौँ परमेश्वर। उयो पानीले छर्काउनुपर्छ है।
दाजु ढिलो भएछ नि त।
त्यो राँगाको पालोमा मात्रै। परमेश्वरलाई हामीलाई के गरौँ गर्ने तिमीले हामी भक्ति मानेका छौँ परमेश्वर, हामी अजानमा छौँ, हामी के गर्नु परमेश्वर तिमी चाहिँ अब के गर्नु परमेश्वरहरूले हामीलाई चाहिँ सेवा दिनुपर्छ, भक्ति गर्नुपर्छ हामीलाई। त्यो बैरा हामी अन्जानमा छौँ परमेश्वरलाई।
मजाले पर्छ।
रक्सीको टुक्से थियो भने त्यो त चढाउँदा पनि हुन्थ्यो।
ल्याउनु त भएको छ मम्मी। मम्मी रक्सीको टुक्से दिनु त चढाउनु रे।
तिमी भनेको यति गरेका छौँ परमेश्वर। यहाँ बाँकी
पूजामा छौँ है, पूजामा।
भाइ
आऊ न।
के निराश भएको माथि?
ए हो, यहाँ मात्रै अहिले चाहिँ।
ल ल ल, यति पो लाउँदा हुन्छ। यहाँ बाती चाहिँ यहाँ चढाउनु पर्ने छ के।
ल
भाटा बालेर चाहिँ देऊ न।
हो, यो चाहिँ
मरिहाल्दो रहेछ नि।
हाम्रोमा लाइटर
छोड्नु।
राँगा अहिले पर्साएको छैन नि त।
यो कुन यो चाहिँ होइन आमा होइन,
अरू चाहिँ पाँच घन्टा भयो होइन।
अघि नै गरिसक्यो।
पर्सिएन त।
भिडियो बनाउँदै हुन्छ।
पर्सियो।
अनि यो चढाइदियो, सकिहाल्यो नि।
कानभरि पानी लाउनुपर्छ खतरा।
पर्सिहाल्यो एकैचोटिमा। मन गरेन है।
सुँगुरले त पर्साउँछ नि, झन् यसले के पर्साउँदैन? उहीँ
यहाँ त
पर्साउने ठाउँमा नि हो।
एउटा अचानक चाहिन्छ होला नि, कि चाहिँदैन?
यसो गरौँ कि एउटा एउटा बोलेर भने मारे नि। म यसरी गर्छु कि
एउटा पनि अनि राँगालाई पनि छिटो पुछारमा के गरिदिने अनि राँगालाई
यहाँ पनि एउटा।
अस्ति यहाँ भाइहरू
मलाई एकैचोटि दिएर आतिहालेँ नि म त।
भुइँमै राख्दा पनि हुन्छ।
हजुर, त्यही हो, दिल्लीतिर ड्युटी चाहिँ छ होइन?
त्यही बल्छ।
हजुर, ड्युटी छ।
राँगालाई
मतलब यस्तै अब लाइटतिर हालिहाल्यो।
डर छ होला नि त फेरि राँगा त। डर छ होला नि।
डर्दैन।
टाउको रौमा
पुछारमा।
अनि पुछारमा पनि अरे खान्छ।
डरो नि।
डरोस् न, केही हुँदैन।
आता काट्ने त भने।
यसको भुटा त कति कमाउलो रहेछ हौ।
काम लाउँदा पनि यो केटा माथि बसिरहन्छ, आइज न।
आऊ विवेक।
बोलाइरहनु पर्छ, अब आइहाल्छ नि।
गाँठो परेको
पातलो माथि।
हात कहाँबाट पर्छ? देब्रे दाहिने त्यो आफूले विचार गर्ने।
हान्ने त होला छोरा, ए सरी भाइले कि कान्छाले हान्ने।
नआतिकन यो मुखमा पानी सर लाउने अन्त त्यो
यो भिडियो कसले बनाउँछ? म त हेर्दिनँ त, डर लाग्छ।
यता हेर हेर बहिनी।
म त डर लाग्छ काटेको त हेर्दिनँ।
हान्ने बेला चाहिँ गर्ने। दाजुलाई
फुपूले बनाउँदैछ कोक्रा। तपाईँहरू बनाएछ?
कुखुरा चाहिँ कति धान?
3 धार निक्ल्छ।
राँगा सुत्न आँट्यो ल।
हान्ने।
अर्को पनि।
राँगा सुत्न आँट्यो ल।
काटेको चाहिँ नबनाउनु है, काटेको नबनाउनु।
दुईपट्टिकै फेरि पनि हो।
काटेको
काटेको
मुगेले चाहिँ कसलाई पहिला
होइन, कुइनामा
बाउले अनि म पछि गर्छु नि।
त मलाई पो डर लाग्यो भैँसीको।
डर लाग्यो।
विजय भन।
आउनु नानी।
ल अब भरे धुनु अलिअलि आउँछ।
छिटो आउनु न।
ए आफू चाहिँ भर्खर ए
लागेको
जाऊ गएर सानो भाँडा ल्याउनु, खोजाले गरेर पर घरमा।
एउटा भाँडा बाहिरतिर होला नानी।
ताप्ने।
ल ल ल, तिमीलाई ऊ जति लगाइदेऊ, त्यहाँदेखि आफ्ना बहिनी चेलीहरूलाई सबै लगाइदेऊ।
ल पुनः
अनि कान्छी यसको त हालेर त
ताते लाउनु भयो कि क्या बाबा?
यसरी फाइदा
फेरि आँखामा पस्ला दही नै भएन
होइन।
सबैको टाल्यो, मेरोमा त टाल्यो।
म टालिदिन्छु।
एकछिन एकछिन पर्खिनु त, अलिकति दुध दिनु त।
यो दाजु भाउजूलाई
ए यसरी लगाइदिनु न त हौ, तपाईँ पनि रहेछ।
म लगाइदिन्छु।
दुधै मात्रै हुन्छ।
अलिक खोदालेर गरिदिनु नि त, अलग अलग गर्नुहुन्छ।
लगाइदिइसकेँ मैले।
ल म त मामा खाजा टिका लगाउन आउँदैछ हामी।
म लगाइदिन्छु।
म पनि हुन्छ नि।
हुन्छ। अरू चाहिँ तिमीहरूको विचारमा लगाइदेऊ।
तपाईँ र म मात्रै टिका लाउनु।
दाइ बाउले
यो कति धोइदेऊ त लगेर, तपाईँले त्यति काममा राख्नु।
हजुर,
कति
यसरी यसरी लगाउनु पर्छ, फर्काएर उदो।
दुई पटक लगाइदिनु है। तिन पटक होइन, एक पटक होइन, दुई पटक, चार पटक।
यहाँ माइलालाई लगाइदिनु। यहाँ
भाइ ल होइन, दाइ हो नि त म त।
लगाऊ लगाऊ।
लात्ताले हान्छ भैँसीले।
अब
धान्ने बेला पनि
होइन, कोही बेला त हान्छ।
अघि आलोमा चाहिँ हान्थ्यो नै, अब त गयो। अझै फोन त है पुरा।
एकजना बहिनी बाल्टी लिनु पठाएको, त्यो लिनु।
खै अरू
महिला पोखरी त यहाँ
डर पक्री त।
यो त लाग्दैन छ हौ बाबा।
दही कम भएछ।
दही नै जमिँदैन रहेछ। पछि टिकाको दिन।
ल के के छ तिमीहरूको चिताको चिता नामहरू पुगिरहोस् होइन, के के छ हाकेको तारेको सबै पुग्यो।
बुनुहरू आउँदै रहेछ।
जे सोचेको थियो सबै पुगिरहोस्, भइरहोस्।
त्यो दुईजनालाई पनि लगाइदिनु।
हुँदैन क्या अब त।
म लगाइदिन्छु, अरूलाई म
अन्त के र है? एकदम भाग्यमानी हुनु, सबै माइतीहरूको प्यारो भएर एकदम बस्ने खाने हुनु, दाजु भाउजूहरू हुनु, सबैको कान्छ तिमी, सबैको प्यारो हुनु है।
बुनुहरू एकछिन झर त यहाँ।
यहाँ मनिषा र प्रतीक्षा
आऊ त बुनु पहिला, दुईजना आऊ त।
आउँदा यहाँ।
दिनु होइन, अब त्यो मनमा नै दिनु, म त अनि फेरि ल।
ए बाबा, तपाईँको पर्दा छैन?
प्रतीक्षा बुनु आऊ।
प्रतीक्षा आऊ आऊ आऊ।
अर्को छैन?
सानो।
दिउन रहेछ।
ल।
खुकुरी यता पनि छ दाजु, मलम गरिसके।
सबैलाई उता पुऱ्याउने।
एउटा दिइहाल्नु त।
खुकुरी कतिवटा छ
दाजु?
किरणहरू चाहिँ कहाँ गएको? किरणहरू
खै चुरोट खानु गएको।
जाँड चाहिँ खानुहुन्छ उहाँ, जाँड ल्याउनु भएको छैन भरे अब जाँड ल्याएपछि।
निहुरिनु पर्यो ल। फेरि आज मजाले दही भइरहेछ, टिक्दैन होइन।
वैशाख लागेको छ।
अब यो पूजाको भए पनि आशीर्वाद दिन्छु होइन। घरमा चाहिँ
घरमा बुहारीको खाँचो छ,
यो चाहिँ बुझ्नु पर्यो है ल।
6000 दिइराखेँ एउटा। यो पनि ए एउटा सुमार छिरेछ भइसक्यो भन्ने त थाहा भयो हिजो मैले।
फत्तै घुसाएर
राम्रो पोलेर पारेको। दाप्न काजी वहिलो।
टिका लगाइदिउँ न हौ नानीहरूलाई, छोराछोरीलाई लिएर आउनु त।
यहाँ तल धाएर
यो पछाडिको चाहिँ राख्ने।
तान्नु नै नानीलाई।
सुरु हुन्छ ठुलोबाट सुरु।
थोरै माया लाग्छ।
खासमा त नानाबाट सुरु गर्नुपर्ने नि।
नानाबाट नाना खोइ त।
नाना आउनु भएन।
जेनिसा चाहिँ
त आएन त के गर्नु?
ल कपाल झरेछ त।
यता हेर्न।
किन कपाल नबाटेको?
ल नगो छिटो आउनु पर्छ नि त। तिमीहरूले देखेनौ त काटेको हो। यत्रो कहाँबाट आएछौ?
बिर्सेछु मैले गएछु।
ल हाम्रो बोसलाई सिम्सन
हिरो अरे हिरो। ए राजा भन्दा त राजा है।
किङ भन्दा किङ भन्छ अहिले त।
हात थापेको चाहिँ खोइ सिम्सन?
ल
टिका लगाइदिनु पर्छ है।
हुन्छ यो हो नि। ल
सबलाई नमस्ते गर्नुपर्छ नि।
यता हेर्न कहाँ यसो गर यसो गर ल ल।
दुई दुईटा लगाइदिनु न।
म चारचोटि लगाइदिन्छु नि। पानी ल कान्छीलाई।
पापालाई खुट्टामा।
ल
मम्मीलाई मम्मीलाई सबैलाई खुट्टा खुट्टामा दिदेऊहरूलाई यहाँ दिदेऊलाई।
ल धन्यवाद ज्ञानी भाग्यमानी हुनु हाम्रो हिरो छोरा ल। ज्ञानी हुनु।
ल भाग्यमानी हुनु, ल भाग्यमानी हुनु।
माथि गएर मुमाहरूलाई
ल छोरी भाग्यमानी हुनु ल।
हाम्रो छोरी ज्ञानी हुनु ल। ल धेरै धेरै पढेर के भन्ने नि पढेर चाहिँ?
काम गरेको
पढेर के भन्ने?
खोइ खोइ
नमस्ते छोरी ज्ञानी हुनु ल।
सौगत्ता
भाइ होइन?
बेमा हो त्यसरी।
ल ल अब चाहिँ भयो होला है।
के गरेको किरण?
मासु काटेको।
मासु।
शिकार हो शिकार।
शिकार।
त्यही त।
शिकार।
शिकार।
काटेको तर भीमसेन गरेको चाहिँ।
भीमसेन पूजा गरेको शिकार हो यो।
चन्द्रेको छोरी।
कसको नातिनी? कसको नातिनी? फुपाको नाम?
गर्नुपर्छ है नाम।
नाम भन्नुपर्छ।
यो त हड्डीलाई मात्रै गएको।
के हो यो फुपा?
यो यो खिम्सा।
हजुर खिम
अन्त खिम्सा आम्फोप लागि खिम्पे ख्यासको गोम छ त गोममै खानुम ल यम छ त आम्फोप आम्पा लागि।
आम्पा
आम्पापा आम्फोप आब्बानी मोट्न आम्पा चुटको बगाल छडाउने।
हजुर।
ल खेल्नु यो मा
मलाई अलिक यहाँ लगाइदिनु बहिनी।
ओ हाम्रो माइल दाइले चाहिँ राँगाको मासु फिजाउनुलाई चित्रा बोक्दै हुनुहुन्छ।
कता बिछाउने हो?
म पो अहिले पो भर्खर फेरि पो भयो।
उठे भने उठे भित्री लानु।
म माथि चढेँ, फुपा तल झर्नु।
कहाँ छ? खै घरको अचाना पो नल्याएको?
घरको अचाना ल्याइएन
पर्दैन यस्तोमा त नि नजोगी नखानु गरे भन्छ। रूढिवादले त्यसो भन्छन् है।
हामीले भनेको होइन नि,
हामीले कुरा बनाएको होइन।
सुर्ती त खाइसक्नु। सुर्ती त
पुग्छ होला यति भए पनि त्यो टुप्पो छोड्दै। भयो, धेर पनि भइसक्यो।
म त फेदमै ढाक्नु आँटेको
यसलाई
ओझेल हुँदो रहेछ क्या अस्ति धानलाई।
ए यहाँ धान त हुँदैन।
बुहारीहरूले बिचरा सोध्छन्।
तर दही राम्रो भएन चाहिँ किन होइन? अनि
उडी उडी भए पनि आउँदिन भन्दा यसरी मामाले सम्झेर आउनु आशीर्वाद।
आइदिनु भयो, धन्यवाद नाना।
के गर्छौ तिमीहरूले चाहिँ? भाँडा पोचा चाहिँ यही तरिका हो?
हजुर, खेतमा यही त हो नि।
भाँडा कालो हुन्छ भनेर पोचा लगाएको अरे यो चाहिँ। अह, खासै यो चाहिँ खासै मलाई ठिक लागेन यो पोचा लगाइ चाहिँ। बहिनीहरू ढोकभेट चाहिँ एकछिन गर्नुपर्छ फुर्सद भएको बेला। दाजु आजको सेफ दाई।
हेलो,
हाम्रो दाई हुनुहुन्छ आजको सेफ चाहिँ यहाँ मासु भुट्दै हुनुहुन्छ। दि हो यहाँ दाजुलाई यो चाहिँ दियो। हजुर ल
म त अघि नै भ्याइसकेँ भाइ।
खाने नि के हो यो?
प्रसाद देखाउँ है त्यहाँ।
प्रसाद हो।
भोलि भ्लगमा हेर्नुपर्छ।
अरू चाहिँ सबैले खाइसक्यो, हाम्रो पालो हो।
कसले अठाउनु कसले खानु? ओइ त
गाउँघरको कार्यक्रम यस्तै हो।
दाजु लिनु न। मेरो हो।
दाजु
ल माइला,
यो ल, यो चाहिँ
कार्यक्रम त भ्याउनुपर्छ है।
अघि नै भ्याएको फेरि।
ए मेरो पनि हो।
यो मैले उठाइदिनु पर्ने ल खै।
है
तपाईँ चाहिँ अनि कुन हातले खानु?
म त खाइसकेँ अहिले।
ल है दुनामा पकुवा दुनामा
प्रसाद नाना प्रसाद
दुनामा खानु न, दुनामा।
खाम न खाम नाना।
दुनाको अलिक हुन्छ के?
आफ्नो आफ्नो ग्याङ छ यहाँ चाहिँ। यहाँ हाम्रो दाई फुपा दाईहरू चाहिँ मासु भुट्दै हुनुहुन्छ। यता हाम्रो बुहारी नानी, हाम्रो बहिनी,
तपाईँ चाहिँ कहाँ जानु आँट्नु भएको? यहाँ ल्याउनु न, हामी पनि लाउनु जानेको छौँ त। साह्रै
हाम्रो चिमे फुपा, फुपा,
भाग्नु पो खोजिरहनुहुन्छ। हतार गर्नु मन लागेको।
पुर्खाहरू हुनुहुन्छ उहाँ चाहिँ। यता हाम्रो कहिले नरिसाउने कोप्पा, हाम्रो बुपु माइला, छेउघर माइला कोप्पा हुनुहुन्छ। यहाँ हाम्रो फुपा कोप्पा कान्छा, हाम्रो पापा, यता भाउजू हुनुहुन्छ, यता देमाहरू, यता देमा जेठी, देमा साइली।
तिम्रो समयले गर्दा पो त भनेको त।
त्यही त नि।
ऊ मनुना नजानुहुन्छ अरे त।
मनिषा नि छ नि त, मनिषासँग जानु नि परै घरमा नि।
हेलो हाई सबैजनालाई, म प्रकाश राई।
सेप
म चाहिँ आज यहाँ गाउँमा आएको छु मेरो मौलोमा। मेरो मौलोको मामा माइजूहरूले भाइ बुहारीहरूले चाहिँ पूजा गर्नुभएको भीमसेन-पूजा।
माउल
त्यो भएर म चाहिँ
भीमसेन-पूजाको चाहिँ यहाँ चाहिँ
तरकारी बनाउँदैछु, सिकार, राँगाको सिकार।
रागाको सिकार, रागा अघि नै हेरिसक्नुभयो।
मसला सला ओइरहेको छौँ, मिठो नमिठो आफू जान्दैनौँ हामी।
यता हाम्रो फुपा मसलाहरू तयार गर्दै हुनुहुन्छ।
बनाएको तरिका चाहिँ आफूसँग छ, खानु चाहिँ जान्ने।
हाम्रो किरण भाइ, मेरो कोक्पाको छोरा।
हजुर।
आफ्नो आफ्नै ग्रुप छ है, यता चाहिँ आफ्नो आफ्नो ग्रुपमा बसिराख्नु भएको छ। हाम्रै भतिज भाइ भतिजेनीहरू
कसले पादो?
कसले पादो
मैले त होइन,
पादेर यिनीहरू चाहिँ नाक बुचाउँदै बसिरहेछ।
मैले पादेको होइन नि, मैले त पादेको। यिनीहरू दुईजना सुरुमा बनाइछ, लास्टमा नकुलेको छ।
यता नि हाम्रो माइजू, कोक्पा, छिमा, देमा, भाउजूहरू।
त्योभन्दा बाहिरको नागरिकलाई चाहिँ निकाल्ने बच्चाहरू त्यस्तो ठाउँ रहेछ। त्यो चाहिँ त्यो थाहा छैन, अरू राष्ट्रलाई थाहा छैन।
यो चाहिँ हाम्रो भीमसेन-पूजा हो। भीमसेन-पूजाको चाहिँ यो पाँच पाण्डवहरू अनि यो के अरे यो चाहिँ आमा अरे आमा चाहिँ छुट्टै, अनि यहाँ पाँच पाण्डवहरू यसरी माला लगाइदिनु पर्ने रहेछ। यो चाहिँ हाम्रो रागाको सिकुटी हो।
खै त भेनालाई खबर गर्नु।